ल।
मेरो माया झलमल हिउँ चलेको हिउँ झैँ, जिन्दगी नै धितो राखी मुटु पछ्याउँदिउ झैँ, ढाँटे भमरी जाम कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
खुसी लागेको छ र उनको प्रगतिको कामना पनि गर्दछु म।
हजुर। तपाईँले लेखेको गीत पनि नानीले गाएको रहेछ। तपाईँले यसको मतलब गीतहरू पनि लेख्नुहुन्छ?
हजुर, मैले गीतहरू लेखेको छु। मैले एउटा गीत लेखेको थिएँ, आधी रात थियो जुनेली।
हजुर।
मैले त्यसको शब्द लेखेको थिएँ र मेरो दाजुले राजेश छेत्रीज्यूले त्यसको सङ्गीत गर्नुभएको थियो। गीत अब युट्युबमा त्यति धेरै नगए पनि तर एउटा गीत सङ्गीतको दुनियाँमा स्थान पाउने गीत बनेको थियो त्यो। र शब्द, सङ्गीत र गायकीमा धेरै राम्रो बनेको थियो आधी रात।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, बिरत यो संसारमा छैन मेरो कोही पनि, बिरत यो संसारमा छैन मेरो कोही पनि, जीवनको हरेक मोडमा, जीवनको हरेक मोडमा जिउनै पर्ने घाइते बनी, यो मुटु छिया छिया भइदियो तिमीले गर्दा, आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
वाह वाह, कस्तो राम्रो गीत लेख्नुभएको रहेछ तपाईँले, साँच्चीकै मन छुने, स्तब्ध पार्ने गीत लेख्नुभएको रहेछ। कसरी आयो यो गीत तपाईँलाई जस्तो हुन्छ नि लेख्न, अथवा कसरी सोच बन्यो यस्तो गीत कि तपाईँ पनि विदेश जानुभएको थियो?
होइन, त्यो यो कसरी आयो भन्ने कुरो एउटा हामी मायामा बाँधिएको संसार हो नि, होइन? अब राइटरले लेख्दा त हरेकको भावलाई नै समेटेर लेख्नुपर्ने हुन्छ। मैले यो गीतलाई कसरी लेखेँ भने 2054 सालमा मेरो म्यारिड लाइफ पछि 55-56 सालतिर यस्तै पारिवारिक कुराहरूबाट अलिकति भनौँ न आन्तरिक घर व्यवहारका कुराहरू हुन्छन्, पारिवारिक कुराहरूमा अलिकति थोरै धेरै अलि नमिल्दो वातावरण, घरायसी मामला, त्यो आफन्त प्रियजनहरूसँग है, आफ्नो मतलब न यो परिवार श्रीमतीहरूसँग आफ्ना प्रियजनहरूसँग अलिकति बिग्रिने क्रममा हाम्रो चाहिँ अलिकति बसाइ सर्यो है।
भन्नाले घर जुन बसेको घरदेखि अन्त बसाइ सर्यो भनौँ न, त्यो क्रममा चाहिँ अब जाने क्रममा चाहिँ यो ओठ फुकेर आयो। यस्तै भदौको महिना थियो होला, तर यो गीत उठेको 2055 सालमा हो, तर मैले यो गीतलाई गएर 2071 सालमा रेकर्ड गरेको थिएँ। यो कुरा दाइलाई पनि मैले धेरै जानकारी गराएँ। यो पार्ट पार्ट गरेर चाहिँ हामीले बनाएर लास्टमा 71 सालमा हामीले यसलाई रेकर्ड गऱ्यौँ। राज सिग्देलद्वारा उहाँले गाउनुभयो। त्यसरी उठेको गीत हो यो। र मैले हुन्छ यो कतिपय कुराहरू माया प्रेममा जोडिन्छ, सबै कुराहरू माया प्रेम, एउटा प्रेमीले प्रेमिकासँग छुटेर गएकोमा मान्छेले त्यतातिर जोड्न जाने गर्छ, तर कतिपय कुराहरू आफन्त प्रियजनहरूसँग छुट्दाखेरि पनि यस्ता कुराहरू आउने गर्छन् भन्ने त्यो भावमा मैले यो आधी रात लेखेको थिएँ।
तर कस्तो मन छुने लेख्नु भएछ। कहिलेकाहीँ एक्लै बसेर सुन्दा त आँखाबाट आँसु पनि आउँछ होला।
अहिले मैले पछिल्लो चरणमा एउटा गीत लेखेको छु, त्यो सार्वजनिक पनि भएको छैन, थोरै सङ्गीत पनि गरेको छु मैले, प्रकृति भाव सम्बन्धीको। म थोरै गुनगुनाएर पनि सुनाइदिएँ।
पक्कै पनि यो पनि गुनगुनाइदिनु होला एकछिन।
प्रकृति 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 तिमी कति सुन्दर छेउ, यी हिमाल यी पहाड यी झरना नदी फाटहरूले, प्रकृति तिमी कति सुन्दर छेउ, मिरमिरे उषा चिरबिर चरीको मन्द आनन्द झर झर झरीको, प्रकृति तिमी कति सुन्दर छेउ, प्रकृति तिमी कति सुन्दर छेउ। यसरी मैले यो गीतलाई बनाएको छु।
शब्दहरू एकदमै राम्रो लेख्नु हुँदो रहेछ, एकदमै राम्रो छान्नु हुँदो रहेछ, साँच्चीकै मन छुने शब्दहरू।
हजुर,
त्यो आधी रात कहिलेकाहीँ एक्लै गुनगुनाउँदा छोरीको कुरा विशाखालाई कस्तो लाग्छ, बुवाले लेखेको गीत एकान्तमा गुनगुनाउँदा विशेष गरेर मनमा हुन्छ नि शब्दलाई नै बुझेर गीत गाउँदा चाहिँ कस्तो फिल आउँछ,
एकदमै राम्रो लाग्छ।
के कारणले लेख्नुभयो होला भन्ने कहिलेकाहीँ सोच्नुहुन्छ होला नि त मनमा यस्तो त्यस्तो शब्दहरू, होइन?
हजुर हजुर, आउँछ त्यस्तो थिङ्किङहरू पनि।
म काठमाडौँमा आफ्नै स्टुडियो सञ्चालन गरेर बसिरहेको बेलामा भाइले फोन गर्यो, दाइ मेरो यस्तो यस्तो गीत छ, यसलाई चाहिँ कम्पोज गर्न पर्यो, कस्तो छ गीत सुन्नुहोस् भन्नुभयो। मोबाइल फोनबाट सुनाउनु भयो, ल राम्रो छ शब्द, अनि शब्द राम्रो भएको हुनाले फिलहरू पनि आयो, यसलाई चाहिँ अलिकति सेमी क्लासिकलतिर गरौँ न त भनेर अलिअलि राग धानीमा आधारित केही ऊहरू आलापहरू लिएर चाहिँ म कम्पोज गर्न बसेँ। पछि भाइ आउनुभयो, भाइ आएर अनि त्यसलाई चाहिँ पूर्णता हामीले दियौँ त्यसलाई। र गीत पातलो पातलो गरी लगभग देशव्यापीमै छाएको छ।
पक्का पनि बिस्तारै अझै माथि जानेछ। छोरीले यति मिठो स्वरमा अझ गाएकी छन्
यो प्रयास गरेर उसलाई पनि उसमा चाहिँ
हामीले फिमेल भर्सन बनाउने हाम्रो सोच छ।
उस बहिनी नानीलाई नै गाउन लगाउने भन्ने छ। केटाबाट हाम्रो भाइ राज सिग्देल गायकज्यूले
हजुर,
गाउनुभएको छ, भोकल दिनुभएको छ। फिमेलबाट चाहिँ नानीलाई नै चाहिँ तयार गराउने हाम्रो चाहिँ सोच छ।
पक्का पनि अग्रिम शुभकामना छ हाम्रो। हामी
धन्यवाद।
धन्यवाद सर।
लगभग अन्त्य अन्त्यमा आएका छौँ होइन। विशेष गरेर विशाखालाई बाँकी भविष्यको उज्जवल भविष्यको एकदमै कामना गर्छौँ। बुवाको यत्रो सपोर्ट रहेको रहेछ, गुरुको सपोर्ट रहेको रहेछ। अन्त्यमा दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस् र हामी अन्त्य हुनेछौँ।
स्वदेश हो, स्वदेश हो, स्वदेश हो, हामी सबै नेपालीको प्यारो नेपाल देश यो। स्वदेश हो, स्वदेश हो, स्वदेश हो, हामी सबै नेपालीको प्यारो नेपाल देश यो। गरौँ उन्नति, गरौँ प्रगति, यो देश हाम्रो हो, राष्ट्र हाम्रो हो, यो देश हाम्रो हो, यो राष्ट्र हाम्रो हो, स्वदेश हो, स्वदेश हो, स्वदेश हो।
Okay, thank you very much. तपाईँहरूलाई सबैजना दाजुभाइ, बुवालाई होइन, बहिनीलाई र गुरुलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद छ यहाँ हाम्रो
के भन्नुहुन्छ दर्शकहरूलाई भन्नुहोस् न।
मिडिया
इनसाइडर मिडियाबाट र अर्को यो कुन मिडिया, डेली मिडियाबाट पाल्नुभएका यहाँहरूले चाहिँ हामीलाई यसरी
डेली
हाम्रै ठाउँमा आएर, हाम्रै कला केन्द्रको कार्यकक्षमा आएर अनि हाम्रै नानीको उत्तर प्रगतिको लागि यसरी साथ सपोर्ट सहयोग गरिदिनु भएकोमा हजुर मिडिया सञ्चारकर्मीहरू ज्यूहरूलाई धेरै धेरै धन्यवाद छ।
हाम्रै ठाउँमा आएर हाम्रै कला केन्द्रको धेरै धेरै।
र यसै मिडिया मार्फत नानीलाई दर्शकहरूबाट अपार माया आशीर्वाद मिल्नेछ। हाम्रो यो यस क्षेत्रको अहिले प्रान्तको 5 नम्बर प्रान्तको उहाँ एकल आइडल हुनुहुन्छ। हामीले तपाईँहरूको आशीर्वादले, दर्शकहरूको, श्रोताहरूको, सञ्चारकर्मीहरूको साथ सहयोगले 5 नम्बर प्रदेशको आइडल नभएर नेपालकै आइडल, गोल्डन आइडल बनाउनेमा सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ।
भोट कसरी गर्ने बताइदिनुहोस् न तपाईँले।
सम्पूर्ण यो साइडर मिडिया र डेली अनलाइन मिडिया हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा मेरो नमस्ते।
दर्शक श्रोताहरू र दर्शक श्रोताहरू
र मलाई भोट गर्नको लागि हजुरहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NGI space BS16 लाई 33001मा सेन्ड गर्न सक्नुहुन्छ र मलाई आशा छ हजुरहरूले पक्कै पनि भोट गर्नुहुनेछ।